फेसबुक सहित 26वटा सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय, देशको अर्थतन्त्रदेखि जनताको मुख नै टालिने ख त रा। दर्शकवृन्द, अहिलेको विश्वमा मानिसहरूको दैनिक जीवनकै एक अंश बनिसकेको छ सामाजिक सञ्जाल। नेपालमा झन सामाजिक सञ्जालको उपयोग र लोकप्रियता अतुलनीय छ। सरकारले कानुन बमोजिम दर्ता हुन नआएका सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गर्ने निर्णय लिएसँगै देशव्यापी हलचल उत्पन्न भइरहेको छ। फेसबुक, म्यासेन्जर, युट्युब र वाट्सएप जस्ता अपरिहार्य बन्दै गएका प्लेटफर्महरू उपलब्ध नहुँदा त्यसले जनजीवनमा कस्तो असर गर्ला त भन्ने प्रश्न अहिले गम्भीर रूपमा तेस्रिएको छ। विदेशमा रहेका लाखौं नेपालीहरू आफ्नो परिवारसँग जोडिने मुख्य माध्यम फेसबुक, म्यासेन्जर र वाट्सएप हुन्। यी सञ्जाल बन्द हुँदा पारिवारिक सञ्चार कठिन र महँगो बन्न जान्छ, जसले सामाजिक र भावनात्मक दूरी बढाउने निश्चित झैँ देखिएको छ। त्यस्तै कला र संस्कृतिको प्रचारमा बाधा, कलाकार, गायक, लेखक र अन्य सर्जकहरूले आफ्नो सृजना आम मानिससम्म पुर्याउन यी प्लेटफर्महरूलाई माध्यम बनाएका छन्। यो माध्यम बन्द हुँदा यस्ता मानवीय कार्यहरूमा ढिलाइ र अवरोध हुन्छ। त्यसैगरी फेसबुक र इन्स्टाग्राम जस्ता प्लेटफर्महरू हजारौं साना व्यवसायीहरूका लागि डिजिटल पसल नै बनेको छ। यी प्लेटफर्महरू बन्द हुँदा उनीहरूको मुख्य व्यापारिक च्यानल नै बन्द हुन्छ, जसले गर्दा हजारौं व्यवसायीहरू बन्द हुन सक्छन् र बेरोजगारी बढ्छ। देशलाई ठूलो व्यापारिक घाटा हुन आउँछ। देशकै अर्थतन्त्र ओह्रालो लाग्न सक्छ। यता युट्युब, फेसबुक र इन्स्टाग्रामबाट सामग्री बनाएर आय आर्जन गर्ने हजारौं युवाहरूको आम्दानीको बाटो बन्द हुन्छ। ब्रान्ड प्रवर्धन, विज्ञापन र भ्युजबाट आउने पैसा रोकिँदा नेपालमा भर्खर विकास हुँदै गएको क्रिएटर इकोनोमी ध्वस्त हुने सम्भावना निश्चित नै रहेको छ। लोकतन्त्रमा नागरिकलाई आफ्नो विचार राख्ने र सरकारको आलोचना गर्ने अधिकार हुन्छ। सामाजिक सञ्जाल यो अधिकार प्रयोग गर्ने सबैभन्दा ठूलो र सहज मञ्च हो। यसलाई बन्द गर्नु भनेको नागरिकको अभिव्यक्ति र स्वतन्त्रतामाथि प्रत्यक्ष अङ्कुश लगाउनु हो। अधिकांश नेपालीहरूले समाचार र सूचनाका लागि सामाजिक सञ्जालमा रहेका समाचार पोर्टलहरू र युट्युब च्यानलहरू पछ्याउँछन्। यी सञ्जालहरू बन्द हुँदा सत्य तथ्य र गतिविधि समाचारमा नागरिकहरूको पहुँच घट्छ र सरकारले नियन्त्रण गरेका सीमित मिडियामा मात्र भर पर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। अहिले सरकार कुनै ब्याकअप प्लान नै नगरी सरकारले सामाजिक सञ्जाल बन्द गर्न तयार गर्नुलाई अहिले विभिन्न कोणबाट विश्लेषण गर्न थालिएको छ। तर वैकल्पिक विकल्प नराखी सरकारले द्रुत गतिमा जानु अलि उचित नरहेको विश्लेषकहरू बताउँछन्।